र यो एकल यात्रालाई अझै इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ माथि पुग्दासम्म कतिवटा प्रजातिको चिमल भेट्छु, म त्यतिवटा नै यात्रा गर्नेवाला छु। त्यो चिमलको खोजी गरौँ है त।
गुराँसका पातहरू, फुलहरू पनि खसेर भुइँमा ओइलाइसकेका छन्, कोही भुटमै ओइलाएका छन् भने।
पहिलो चिमल मैले सेतो चिमल त
चिमलको फुल गुराँसकै प्रजाति हो। चिमल र गुराँस भनेर चाहिँ नझुक्क्यौँ होइन, नछुट्याइदिउँ।
दोस्रो चिमल चाहिँ यहाँनिर, यो चाहिँ गुलाबी रङमा।
लाली गुराँस पनि त्यही भनौँ।
तेस्रो चिमल अर्कै तरिकाको सानो र रातो।
गुराँसकै प्रजाति चिमलको रूपमा चिनिन्छ। सो यो चाहिँ कलर अलिकति फरक छ है, अनि सानो हुन्छ बुटो।
चौथो चिमल अलिकति सुन्तला रङको।
यो चाहिँ अर्को टाइपको चिमल हो है, यसरी देख्न सकिन्छ। यो चाहिँ तपाईँहरूले खान चाहिँ मिल्दैन है, विषालु हुन्छ भन्छन्।
यसको साथै म चारवटा यात्रा फाइनल गर्नेवाला छु। तपाईँहरूले कमेन्टमा भन्नु पोखरा एरियाको साइडहरू कुन कुन घुम्ने, म सबै कुराहरू एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनेछु। See you on the next video, bye.